श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। परब्रह्मणे नमः। श्री गुरुदेवताभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजाप्रियां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा र समृत आस्वादन गर्दै, श्रवण लाभ गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झै जीएनएन एड टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते भज गोविन्दं भज मूढमते। अङ्गगलितां फलितां मुण्डां दर्शनविहीनं जातं तुण्डम्। अङ्गो याति गृहीत्वा दण्डं तदपि न मोचा आशापिण्डं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते भज गोविन्दं भज मूढमते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। व्यासदेव नन्दन शुक बारम्बार भगवानका मङ्गल्यमय स्वरूपको ध्यान गर्नुहुन्छ। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। मङ्गल्यमय भगवानका स्वरूपको ध्यान गर्दै आनन्दमा रमण गरिरहनु भएको छ। समादरणीय भक्तवृन्दहरू, राजर्षि परीक्षित भगवानका बाललीला श्रवण गर्न बडो उत्साहित हुनुहुन्छ। आहा, जसले हृदयमा आकाशमा घटाकाश र मठाकाश रूपमा सर्वव्यापक भएर राज गर्नुहुन्छ, त्यही भगवान परमात्मा आज कंस कारागारमा वसुदेव देवकीका पुत्र बनिबक्सेर आनन्द प्रदान गर्नुहुन्छ। किनकि राजन, पूर्वकल्पमा 12,000 वर्षसम्म पृश्नि र सुतपाले तपस्या गर्नुभएको थियो। यही सौभाग्यले गर्दा यस समयमा वसुदेव र देवकी भनेर उहाँहरू जन्मनुभयो। त्यही सौभाग्य, त्यो तपको कारणले यस समयमा पुत्र रूपमा चतुर्बाहु नारायण रूपमा भगवानले दर्शन बक्स्यो। उसका के हुन्छन् त त्यो भगवान कस्तो? सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितां च सत्ये सत्यास्य सत्य मृत सत्यनेत्रां सत्यात्मकां त्वां शरणं प्रपन्ना। ब्रह्माजीले स्तुति गर्नुभएको थियो गर्भगत स्तुतिमा। भगवानका इच्छा सत्य हुन्छन्, जन्म सत्य हुन्छन्, बोली सत्य हुन्छन्, आशीर्वचन सत्य हुन्छ। उसले जो कार्य गरे हुन्छ त्यो सत्य हुन्छ, उसको सृष्टि सत्य हुन्छ। ऊ किनकि ऊ सत्यवादी हो, ऊ असत्य हुँदै होइन। त्यसरी त्यो परमात्मा सर्वदा प्रकारद्वारा सत्स्वरूप र आनन्द घन परमात्मा हुनुहुन्छ र त्यो भगवानलाई हामी चिन्मय प्रभुका लीलाहरूलाई स्मरण गर्नुपर्दछ। चिन्मय लीला भनेको परमात्माका जति लीला हुने गर्दछन् यी कहिले पनि नाश हुँदैनन्, यी अविनाशी हुन्। त्यो जानेर जनहरूले बारम्बार भगवानका लीलाहरूलाई स्मरण गरिरहनु पर्दछ। त्यसबाट हाम्रा दुःखहरू भागेर जान्छन्। जन्ममा अनेक प्रकारका जन्म जन्मान्तर कमाएर ल्याएका पापका राशिहरूले गर्दा हाम्रो यो अनेक प्रकारका बुद्धि भ्रष्ट भइरहेका हुन्छन्, बुद्धि भ्रान्ति भइरहेको हुन्छ, दुःख हामीसँग भित्रिरहेका हुन्छन्, सुख कहाँ हो कहाँ हराइरहेको हुन्छ। किनकि हामीले सुख आउने बाटो अथवा मूल बन्द गरिदियौँ, छैन भन्ठान्यौँ। तर छ, सुख नभएसम्म आखिरी नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय त्यो, जाउँ जाउँ बेर नलाउँ, जाउँ ब्रजमै फेरि नआउँ। ब्रजगोपालहरूले कस्तो राम्रो गाउनुभएको छ, ब्रजभामाहरूले भक्तजनहरूले कति राम्रो गाउनुभएको छ। जसको हृदय चित्तवृत्ति आनन्दमा रमण गरिरहेको छ, कृष्ण प्रेममा श्री राधा कृष्णज्यूको दिव्यमय प्रेममा झुलिसकेको छ, फेरि बाहिरतिरको आनन्दमा हराउन सकिन्छ र? हराउनै सकिँदैन। तपाईँ नै हराउनुहुन्न। किन भन्दा तपाईँ सत्य वस्तु जानिसक्नुभयो, आनन्दमय वस्तु जानिसक्नुभयो, सुखमय वस्तुलाई बोधन गरिसक्नुभयो, आफ्नो र परायो भनेको को हो भन्ने कुरा जानिसक्नुभयो। आफूलाई नछोड्नेवाला आफ्नो हो, आफूलाई छोड्नेवाला परायो हो। सजिलो छ बुझ्नलाई, बोधन गर्न सजिलो छ। आफूलाई छोड्नेवाला परायो हो। कसरी भन्दाखेरिमा बारम्बार हामीलाई के के चिजले छोडेको छ हेर्नुहोस्, तपाईँहरू आफै गणना गर्नुहोस्, ती सबै पराई हो। हामीलाई 24 घन्टा रखवाली जसले गर्छ, साथ दिन्छ, त्यो आफ्नो हो। त्यसलाई हामी आत्मारूप ब्रह्म भन्छौँ। त्यो आत्मारूप ब्रह्म प्रकाशित बाहिर भएर आउँदा अनेक लीलाहरू गर्दछ, त्यसलाई कृष्ण भन्दछौँ, नरसिंह भगवान भन्दछौँ।
त्यसलाई हामी वामन अवतार भन्दछौँ, त्यसलाई मत्स्य अवतार भन्दछौँ, कुर्म अवतार भन्दछौँ, वराह अवतार भन्दछौँ अनि पूजा गर्दछौँ। अनेक रूप रूपाय विष्णवे प्रभु विष्णवे, अनेक रूपमा त्यो प्रकाशित भएर आउँदछ। किन भन्दाखेरि म भक्त प्राणी मात्रको कल्याणका लागि, भक्त मात्रको कल्याणका लागि भगवानले अवतार ग्रहण गरिबक्सिन्छ। त्यसैले तपाईँका सम्पूर्ण दुःख सुख आत्माहरू ब्रह्म नारायण परमात्माले सुनिरहेको हुन्छ, ख्याल गर्नुपर्छ। उसले सुनेको छैन भन्ने भावले हामी अनेक कार्यहरू गरिरहेका हुन्छौँ, उता धेरै बाटो छ हेर्नुहोस्। किनकि बसी बसिकन शरीरका सम्पूर्ण कल्पुर्जा सञ्चालन गरेर बसेको छ, बुद्धिका मालिक बनेर आफै अधिष्ठान रूप बनेर बसेको छ। शरीरको यो दिव्यमय चौतारीभित्र आफू राजा भएर बसेको छ। आगो बालेर दन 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 आगो बालेर जठराग्नि रूप नारायण बनेर बसेको छ। यदि त्यो आगो निप्दै गयो भने हाम्रो पनि यो ठाउँबाट त्यो चखेवा निक्लेर अर्कोतिर जाँदैछ अब भन्ने थाहा पाउनुपर्छ। अनि हामीलाई अनेक प्रकारका के हुन्छन्, रोगले ग्रसित हुन थाल्छ शरीर। त्यसैले शरीरलाई जो सुस्त दुरुस्त चुस्त दुरुस्त राख्नका लागि बारम्बार नाम रूपी, कथा रूपी, भोजन रूपी, जल रूपी अमृत खाइरहनुपर्छ, कथा श्रवण गरिरहनुपर्छ, तीर्थाटन गरिरहनु पर्दछ, शुद्धमय भगवानको चिन्मय लीलाहरूको स्मरण गरिरहनु पर्दछ। यसबाट शरीर तन्दुरुस्त हुन्छ, शरीरलाई शक्ति प्राप्त हुन्छ। त्यो मेरो लागि गर्ने होइन हजुर, जसले गर्यो उसैका लागि हो। त्यसैले शेषै कर्मणजम कृष्ण यो समसमुपस्थितम भनेर भगवानले आज्ञा भएको छ। सुखदेव स्वामी बडो प्रसन्नित हुनुभयो र बारम्बार भगवानको वन्दन गर्नुहुन्छ। राजन, भगवान दिव्यमय बाल लीला गरेर सबैलाई आनन्दित गराउँदै हुनुहुन्छ। कृष्ण बलराम प्रभु अनन्य प्रकारका लीला गर्दै दिव्यमय अमृतमय गोकुलमा घुमिरहनु भएको छ। आज भगवानलाई विचार लाग्यो, खेल्दै जाँदाखेरि माटी खानुभयो, माटो खानुभयो, ब्रजरज भनेर खानुभयो। त्यो ब्रजरज खाएको हुनाले ग्वालबालहरू सबैले गएर आमालाई शिकायत गरे। दाउ दयालले पनि भन्नुभयो, यो कृष्णले भनेको मान्दैन आमा, माटो खाएर आएको छ, बिरामी हुन्छ होला, उसलाई केही अप्ठ्यारो असजिलो पर्छ कि आमा विचार गरी बक्सियोस् भनेर आज्ञा भयो। अनि सबैले पोल लगाएपछि आमाले पनि मान्नु पर्यो। जसोदा महारानीले सोध्नुभयो, कृष्ण किन तिमी यस्तो फटा भएको? तिमीले माखन छ, मिश्री छ, जे खायो त्यो सबै व्यवस्था गरेर राखेको छ, तिम्रो लागि म यति धेरै माखन मिश्री हातमा लेली गइए नकेर खवारी। जब गौचरण गर्न जाने बेला हुन्छ, मैले माखन मिश्री तयार गरिदिन्छु, लुगा लगाइदिन्छु, तिम्रा पोसाकहरू राम्रोसँगले धारण गराइदिन्छु, तिमीलाई के चिजको अभाव छ बाबु? फेरि सारा गोपीजनहरू सबै, तिम्रा साथीहरू सबै तिम्रा अगाडि र पछाडि हिँडिरहेका छन्, तिमीलाई के अभाव भएर माटो खाएको? यो खानुपर्ने जरुरत के छ भन्दा भगवान कृष्ण सुख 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 गरेर राजन रुन लाग्नुभयो। किनकि भगवान लीलाधारी हुनुहुन्छ। हेर्नुहोस्, भगवान सुख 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 गरेर आमाको अगाडि रुन लाग्नुभयो। आमाले मान्नु भएन। उहाँले भन्नुहुन्छ, नाहं भक्षितवानम्ब सर्वे मिथ्या विशंसिनः, यदि सत्य गिरिस्त्यार्हि समक्षं पश्य मे मुखम्, यद्देवां तर्हि व्योदिहि युक्त च भगवान हरि, व्यादतव्याहतैश्वर्यं क्रीडा मनुज बालकः। भगवानले आज्ञा भयो, आमा मैले बाटो खाएको छैन, यिनीहरू सबैजना उल्टा परेका छन् मेरा यस समयमा, मेरा ग्रह उल्टो चलिरहेको छ, हजुरलाई थाहा होला नि। ब्राह्मणहरूलाई गुरुजनहरूलाई बोलाएर आमा तपाईँले स्वस्ति वाचन गराइदिनुहोस्, पाठ पढाइदिनुहोस्, शान्ति पाठ गराइदिनुहोस्, ग्रह शान्ति गराइदिनुहोस्। ग्रहका मालिक त आफै बक्सिन्छ, तैपनि आमालाई शान्ति होस् भनेर उहाँले आज्ञा हुन्छ। यस समयमा यी मेरा ग्वाल बाल सब बैर परे, ग्वाल बाल सब बैरी भएका छन्, मेरा उल्टा भएका छन्। हुँदा हुँदा मेरो दाई पनि उल्टो हुनुभएको छ, दाउ दयाल शङ्कर शरण पनि उल्टो हुनुभएको छ। उहाँले पनि पोल लाउनु भयो नि त हजुरलाई पछि पछि आएर, अनि मेरा ग्रह बिग्रेका छन् आमा, मलाई क्षमा गर्नुहोस्, मैले माटो खाएको छैन, नचाहिने कार्यहरू पनि मैले गरेको होइन आमा, त्यसैले मेरा ग्रह बिग्रेका छन् यस समयमा। ल ठिकै छ, मैले तिम्रो कुरा माने, अब यी सबैको अगाडि त तिमीले साँची भन्नु पर्यो। ल आएर तिम्रो मुख मण्डलमा कति माटो रहेछ म हेर्छु। भगवान्ले मुख आ गर्नुभयो, त्यहाँभित्र सम्पूर्ण प्रकारका विश्व ब्रह्माण्डको दर्शन भयो। पुराण पुरुषोत्तम भगवान की जय। विश्व ब्रह्माण्डको दर्शन भयो। आमा हराउनु भयो त्यहाँभित्रै। भगवानका मुख कमलभित्र सप्त समुद्रहरू देखिए, सम्पूर्ण गिरी पर्वतहरू देखिए, जति पनि समुद्रहरू जलहरू छ त्यो सबै देखियो। त्यहाँ सम्पूर्ण ब्रजमण्डल जहाँ भगवान लीला गरिराखी बसेको छ, ग्वाल बालहरू अगाडि बसेर आमालाई शिकायत गर्दैछन्, आमा कृष्णलाई कराइरहनु भएको छ, सो पनि दर्शन गर्नुभयो। जति पनि प्रकारका पयकुल्य, घृतकुल्य, मधुकुल्यहरू छन् त्यो सबै दर्शन भयो। र साक्षात लोकालोक महालोक परलोक गमन सम्पूर्ण देखियो। त्रिलोक 14 भुवनको दर्शन भएको छ। किनकि त्रिलोक 14 भुवनमा त्यो भगवान नारायण परमात्मा कृष्ण नै सर्वोपरि वासुदेव हुनुहुन्छ भन्ने पनि आमाले दर्शन गर्नुभयो। त्यो त कस्तो रहेछ भने सहस्रशे रेखा पुरुखम, हजारौँ हात भएको, हजारौँ मुख भएको विश्व ब्रह्माण्डका रचयिता नारायण वासुदेव परमात्मालाई दर्शन गर्नुभयो। अनन्त शेषले रक्षा गरिराखेका कालका पनि महाकाल भगवान नारायण प्रभुको दर्शन गर्नुभयो। जति पनि प्रकृतिमा भएका प्राणीहरू छन् भगवानका मुख कमलभित्र त्यो सबै प्राणीहरूको उत्पत्ति भइरहेको, बढिरहेका, मरिरहेका, रुवाबासी गरिरहेका, घर घरमा कोलाहल भइरहेको र जनहरू कोही सन्त समाजहरू असाध्यै प्रकारद्वारा तपस्याद्वारा कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर भगवान गोविन्दको नै बारम्बार गान गरिरहेको देख्नुभयो। गोविन्दको बारम्बार स्तुति गान गरिरहेको पनि देख्नुभयो उहाँले। सबै ऋषि मुनि महायोगेश्वरहरू देख्नुभयो र उहाँले यस्तो पनि देख्नुभयो कि यसो प्रेक्षक आदि मध्य निधनी यो व्यक्त जीवेश्वरो या सृष्टि दमनो प्रविश्य ऋषिणा चक्रे पुरा संस्थिता। राजन, आमाले बारम्बार समुद्रको छाल झैँ भगवानको बारम्बार अवतार क्रम भइरहेको पनि देख्नुभयो। त्यही अवतार अनुसार यस समयमा कृष्ण अवतार भगवानको भएको देख्नुभयो। अथवा रक्तवर्ण, श्वेतवर्ण, पितवर्ण, कृष्णवर्ण चारै युगको साँची सत्ता स्वरूप भगवान नारायण वासुदेवलाई देख्नुभयो र त्यसैभित्र आफूले गाली गरिरहेको भगवान श्री कृष्णचन्द्रदेव प्रभु डराएर कामिरहनु भएको सो पनि दर्शन गर्नुभयो। छक्क पर्नुभयो, आमा हराउनुभयो र स्तुति गान गर्न लाग्नुभयो, मेरो पुत्र होइन रहेछ यो त, यो त जगतका आत्मा हुनुहुँदो रहेछ, जगदात्मा हुनुहुँदो रहेछ, अप्रमेय आनन्द स्वरूप नारायण वासुदेव हुनुहुँदो रहेछ भनेर अनेक प्रकारले वन्दन गर्नुभयो। आमाले विश्वरूपको दर्शन गरेर एकाकार भएर त्यो भगवानको ध्यान गर्न लाग्नुभएको छ। कहिले कहिले संसारमा रहेका जीवहरूका लागि सज्जनहरू अलिकति दिव्यता चटक मटक देखाउन पनि जरुरत छ। देखायो भने भक्ति भाव हो, यो दिव्यता हो भनेर एजन गर्न लाग्दछन्। देखाएन म भगवान हुँ मात्रै भन्यो भने हो कि होइन भगवान, या त्यो विश्वास नहुन पनि सक्छ। त्यसैले भगवानले आफ्नो सत्यता दर्शन गराइबक्स्यो। माता जसोदा महारानीले भगवानको दिव्यतालाई देख्नका साथमा हेर, यो त भगवान रहेछ, यो कृष्ण होइन, यो साक्षात नारायण परमात्मा हुनुहुन्छ। तपाईँहरू सबैले सर्वदा प्रकारद्वारा एकाकार भएर गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय। बारम्बार त्यो गोविन्दको स्तुति गर। यो त वास्तवमा साधारण पुरुष नभएको हुनाले म सर्वदा त्यो गोविन्दको शरण पर्दछु भनेर वन्दन गर्न लाग्नुभयो। भगवानले विश्वरूपको दर्शन गराएपछि आमाले बारम्बार नै यो मेरो पुत्र होइन, यो त अखिलेश्वर आनन्दधाम, सम्पूर्ण प्राणी मात्रका आराध्य देव सच्चिदानन्द आनन्द घन कृष्ण हुनुहुन्छ, सबैका आत्मा हुनुहुन्छ, सारा धरणी पृथ्वीका मात्र होइन, जलचर थलचर स्थलचर सम्पूर्ण प्राणी मात्रका सृष्टिकर्ता पनि हुनुहुन्छ। ब्रह्मा विष्णु महेश जो रूपहरू छन् त्यो वास्तवमा एउटै ब्रह्म नारायण वासुदेवको अवतार हो भनेर एकाकार रूपले भगवान श्री कृष्णचन्द्रदेव प्रभुको स्तुति गान गर्न लाग्नुभयो, वन्दन गर्न लाग्नुभयो। शुकदेव स्वामीले आज्ञा भयो, अहं ममासौ परिते समीसुतो ब्रजेश्वरस्याखिल वित्तमासति गोप्य च गोपा सह गोधनास्य मे यन्माययत्यं कुमति समे गति। भगवानले यस्तो दिव्यमय स्वरूपको गान गर्नुहुन्छ। अब मैले तपाईँहरूले साह्रै धेरै प्रेम गर्नुभयो, साह्रै धेरै आनन्द प्रदान गर्नुभयो मलाई, त्यसो हुनाले म तपाईँको सर्वदा ऋणी हुँ। म सर्वदा ऋण चुकाउनका लागि यहाँ आएको हुँ, किनकि जन्म जन्मान्तरसम्म हजुरहरूले ठुला ठुला तपस्या गर्नुभयो, यज्ञ गर्नुभयो, भगवानका मङ्गल्यमय गानहरू गर्नुभयो र म मेरो आशीर्वचन प्राप्त गरेर ठुला ठुला ऋषि महर्षिहरू तपाईँहरू यस समयमा गोपी बनेर पाल्नु भएको छ। त्यसैले हे गोपी हो, तपाईँहरूको ऋण तिर्नका लागि म यहाँ आएको हुँ। भगवान्लाई पनि ऋण लाग्छ सज्जनहरू। हामीले बारम्बार भगवानको यजन गर्छौँ नि, उसले हामीको भन्दा पनि धेरै हाम्रो भजन गरिरहेको हुन्छ। हामीले भगवानका साथमा कुनै चिजको डिमान्ड गरिरहेका हुन्छौँ, माग गरिरहेका हुन्छौँ, उसले त्योभन्दा धेरै हामीलाई कृपा गरिरहेको हुन्छ। किनकि त्यो परमात्मालाई थाहा छ मेरो भक्तलाई के चाहिएको छ। हामीलाई थाहा छैन हामीलाई के के चाहिएको छ। एउटा माग्छौँ अर्को बिर्सिन्छौँ, अर्को माग्छौँ अर्को बिर्सिन्छौँ, एकचोटिमा माग्न जान्दैनौँ। त्यसैले माग्न नजान्नेले किन माग्नु पर्यो? भगवानको यजन गर्नुहोस्, त्यसको कुनै प्रकारको कामनाको अभिलाषा नलिकन कार्य गर्नुहोस्, जसका कारणले अनन्त कोटि सुख मिल्दछ। ब्रजभामाहरूले बारम्बार केही पनि चाहेनन्। जाओ जाओ, तिमीहरूका घर छन्, बार छन्, आफन्त छन्, श्रीमान छन्, साथी सङ्गीहरू छन्, यस्तो रमाइलो बच्चाहरू सन्तानहरू छन्, पालन पोषण गर, गाई हेर, जाओ बस, म तिमीहरूलाई सर्वदा प्रकारद्वारा कृपा गरिरहँदछु भनेर आज्ञा भयो। तर उनीहरूले भन्दछन्, भगवान त्यही परमात्माका लागि योगेश्वर महामुनिजनहरू सारा प्रकारका कर्मबन्धनलाई परित्याग गरिकन भगवान हजुरका शरणमा आउँदछन्। तर हामी आज सहजै हजुरको शरण प्राप्त गरिसकेका छौँ। अब हाम्रो ध्यान परिपूर्ण भइसक्यो, हाम्रो आराधना परिपूर्ण भइसक्यो, हाम्रा यी घर बिग्रिउन् कि बार बिग्रिउन् कि के हुन्छ त्यो मिलाउने काम हजुरको हो, हाम्रो होइन। हामीले त वास्तवमा आफ्नो असली घरमा आएका छौँ, हामी हजुरका भएका छौँ भनेर भगवान्सँग आज्ञा भयो। भगवान्ले आज्ञा हुन्छ हो, सो शब्दको शरणागति भएका जनहरू, ब्रजमामाहरूको, सम्पूर्ण भक्तवृन्दहरूको, गोपालहरूको ऋण तिर्नका लागि म यहाँ आएको छु। त्यसैले मलाई भगवान भन्दछन्। सबै जनहरूले सर्वदा नारायण भनेर यजन गर्दछन्, तर भक्तको हित गर्नका लागि, कल्याण गर्नका लागि आमा सर्वदा म अनेक रूपमा प्रकट लीला स्वीकार गरिरहँदछु भनेर जशोदा महारानीलाई भगवान कृष्णले आज्ञा भयो। राजन असाध्यै खुसी भएर जशोदा महारानी अनि सम्पूर्ण गोपाल गोपिनी गणहरू भएर भगवान कृष्णलाई उच्च आसनमा राखेर यो त नारायण परमात्मा रहेछ भनेर आरती उतार्न लागे। खुसी भएर भगवानको निराजन गर्न लागे, किनकि यो त भगवान हो भनेर। तर एकैछिनपछि फेरि भगवानले मायाले सबैलाई छपक्क ढाकिदिइबक्स्यो, फेरि यो कृष्ण हाम्रै त हो नि भन्न लागे। त्यसैले मायाको संसारदेखि कसरी कुन भक्तिले तर्दछु। वैराग्यको पराकाष्ठमा पुगेका योगी सन्त महाशिरोमणि जनहरू पनि कहिले कहिले अलिकति संसारको सम्बन्धको विचार आयो भने त्यो आफ्नो अनुष्ठानबाट तलतिर आउन सक्छन्, तुरन्तै अनुष्ठान भङ्ग हुन सक्छ। यसैले सर्वदा कार्य गर्दाखेरि एक रति लगाएर एक भक्तिपूर्वकले भगवानको भजन गर्नुपर्दछ। यसैमा जीवमात्रको कल्याण छ, आनन्द छ, मङ्गल छ भन्ने दिव्यमय स्वभाव शुकदेव स्वामीका श्री मुखारविन्दबाट राजर्षि परीक्षितले श्रवण गर्नुभयो। खुसी भएर व्यासदेव नन्दनको वन्दन गर्नुभएको छ। नैमिषारण्यमा 88,000 शौनकादि ऋषिहरूका समीपमा व्यासदेव नन्दनले बक्सेका दिव्य अमृतहरू सुतले श्रवण गराउनुभयो। सोही अमृत GNN HD television एवं AP1 टेलिभिजनको माध्यमबाट घर घरमा यहाँहरू श्रवण गर्न पाउनुभएको छ। यहाँहरू सबै धन्यशाली हुनुहुन्छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय अमृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण। हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्राण पुरुषोत्तम भगवान की जय। श्री कृष्णचंद्र देव भगवान की जय। अनंत शेष भगवान की जय। जय जय श्री राधे श्याम।